नमस्ते। आज हामीहरू चाहिँ अब तपाईहरुको आफ्नो जिल्लाहरूमा चाहिँ एउटा ड्राई स्टोर बनिसकेपछि कोल्ड चेनको स्टोर पनि थप गर्नु पर्यो भने कसरी कोल्ड चेन स्टोर चाहिँ थप गर्ने सम्बन्धमा सिक्न गइरहेको छौँ। त्यसको लागि सुरुमा हामीले ओए एडमिन युजर हुनुपर्छ, अफिस एडमिन युजर हामीहरूसँग हुनुपर्छ। त्यो चाहिँ तपाईको सम्बन्धित आफ्नो कार्यालयको हामीहरूको प्रशासन शाखामा हुन्छ, त्यहाँ चाहिँ कन्ट्याक्ट गरेर त्यहाँबाट बनाइदिन सक्नुहुन्छ। त्यसका लागि सुरुमा हामीले यसरी खोलिसकेपछि प्रणाली व्यवस्थापनमा जान्छौँ। त्यसपछि हामीले यहाँनिर कार्यालय सम्बन्धी विवरणमा जान्छौँ। त्यहाँनिर गइसकेपछि हामीले कार्यालय स्टोर थप भन्ने ठाउँमा यसरी क्लिक गर्यो भने यहाँनिर यस्तो फर्मेटमा देखिन्छ र हामीहरूको दुईवटा स्टोर बनिसकेको छ, एउटा मुख्य स्टोर र एउटा ELMS को ड्राई स्टोर, जहाँ चाहिँ औषधि वा औषधिजन्य सामग्रीहरू हुन्छ, जहाँ चाहिँ भ्याक्सिन छैन। अब हामीले भ्याक्सिनको लागि कोल्ड चेनको लागि छुट्टै स्टोर बनाउनु पर्नेछ। त्यसको लागि चाहिँ हामीले सुरुमा यहाँनिर एड न्यू भनेर जान्छौँ। एड न्यू गरेर गइसकेपछि यहाँनिर हामीहरूको विस्तृत विवरण दिन्छ, जिल्ला, कोष भनेर र कार्यालयको दिन्छ। र अब हामीले यहाँनिर स्टोरको नाम चाहिँ के राख्ने भनेर राख्दैछौँ। यहाँनिर अघि नै मैले लेखी पनि सकेको थिएँ, यहाँनिर कोल्ड स्टोर स्वास्थ्य जनस्वास्थ्य उसकोमा चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ, जनस्वास्थ्य सेवा कार्यालय कोल्ड चेन स्टोर भनेर तपाईले आफूले लेख्न सक्नुहुन्छ या स्वास्थ्य सेवा कार्यालय भनेर लेख्न सक्नुहुन्छ र त्यसलाई इङ्ग्लिसमा पनि तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। अहिलेलाई मानौ PHO cold chain स्टोर भनेर लेखिदियो भने सजिलो पनि हुन सक्छ, त्यो हिसाबले लेख्यौँ। र तपाईको ठेगाना, आफ्नो ठेगाना चाहिँ त्यहाँनिर त्यो संस्था रहेको ठाउँको ठेगाना राख्न सक्नुहुन्छ। र यसपछि हामीले अवस्थामा चाहिँ हामीले यहाँ सक्रिय बनाउनुपर्छ। र यसरी सेभ गर्दाखेरि मल्टिपल स्टोर बनाउँदै गर्दाखेरि सुरुमा हामीहरूलाई चाहिँ त्यो एक्सेस दिएको हुँदैन। त्यसका लागि तपाईहरुले यदि त्यहाँनिर एफसीजीओमा कन्ट्याक्ट गर्नुहोस् भनेर भन्यो भने त्यस्तो अवस्थामा तपाईले एफसीजीओमा कन्ट्याक्ट गरेर त्यसको एक्सेस चाहिँ लिन सक्नुहुन्छ। त्यहाँबाट मल्टिपल युजर बनाउनुको लागि तपाईहरुलाई एक्सेस दिनुहुन्छ। त्यसपछि तपाईले यसरी सेभ गर्नुभयो र के तपाई विवरण सुरक्षित गर्न चाहनुहुन्छ भनेर भन्छ, यस गर्नुभयो भने यसरी तपाईको अब स्टोर सेभ भयो र यो स्टोर बन्यो या स्टोरको नाम यसरी तपाईको कोल्ड चेन जनस्वास्थ्य सेवा कार्यालयको कोल्ड चेनको स्टोरको तपाईले नाम थप गर्न सक्नुहुन्छ। र अब यसपछि हामीले चाहिँ अर्को नाममा गएर यो जनस्वास्थ्य सेवा कार्यालयको स्टोरको स्टोर किपरको नाम थप गरिसकेपछि हामीले चाहिँ त्यस अनुसार चाहिँ हामीले स्टोर किपरको युजर बनाउन सक्छौँ। हस्, thank you.